안녕하세요, नमस्कार। म कृष्णगिरी, मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। हाम्रो युट्युब च्यानल मार्फत हामीलाई रेकर्डेड भिडियो हेर्नुहुने तमाम कोरियन पारखी जनहरूलाई चाहिँ मामुरो वार्निङ है। ओके, यो च्याप्टर 23, यसलाई कोरियनमा भन्दाखेरि हामी इसिप सामग्वा भन्छौँ है। इसिप सामग्वा है। इसिप भनेको 20, साम भनेको 3, 20 प्लस 3 23 भयो है। इसिप सामग्वालाई कोरियनमा भन्दा इसिप सामग्वा है। इसिप सामग्वा भन्छ है। भनेको 23 पार्ट 23 च्याप्टर भनेको है। अब यसको चाहिँ विषय छेमोक के रहेको छ त? छेमोक विषय चाहिँ उचेगुक है। टाइटल उचेगुक भनेको हुलाक है। अवश्य यो हुलाक सम्बन्धी कुरालाई नै देखाएको छ है। उचेगुक भनेको चाहिँ हुलाक है, पोस्ट अफिस हुलाक। पहिला पहिला चाहिँ हुलाकलाई धेरै मात्रामा हामीले प्रयोग गर्थ्यौँ भने आजभोलि विभिन्न अब सञ्चारका साधनहरू माध्यमहरू चाहिँ विकसित हुँदै गएर फेरि यो हुलाक के भएको छ त? रिप्लेस हुँदै गएको छ है। अब यो आजभोलि यो हुलाकमा चाहिँ अति आवश्यक डकुमेन्टहरू जस्तै कुरियर गरेर केही डकुमेन्ट पठाउनु छ भने के को युज गर्छौँ हामी? हुलाकको है। बुझ्नुहुन्छ कि सामानहरू पठाउनु पऱ्यो भने हामीले पठाउने भनेकै हुलाकबाट हो, कुरियर गरेर, थेक्बे भन्छौँ, कुरियर गरेर है, अन्तर्राष्ट्रिय थेक्बे गरेर। यहाँबाट कोरिया तपाईँले केही डकुमेन्ट मगाउनु पऱ्यो है, तपाईँको केही सर्टिफिकेट मगाउनु पऱ्यो अथवा तपाईँको यहाँको नेपालको लाइसेन्स थियो तपाईँले लान भुल्नुभयो, उहाँ लाइसेन्स चाहिँ कन्भर्ट गर्नु पऱ्यो होइन। भनेपछि हामीले कुरियर गरेर पनि हाम्रो डकुमेन्टलाई मगाउन सक्छौँ है। यो कुरियर सेवाहरू पनि यही उचेगुक अन्तर्गतै पर्छ भने अन्य आवश्यक सामानहरू सामग्रीहरू पनि हामीले यो हुलाक मार्फत पनि पठाउन सक्छौँ। अथवा केही अब अहिले चाहिँ यो हुलाक विशेष गरेर सरकारी कामकाजमा बढी युज हुन्छ है। ओके, अब हेरौँ यहाँ उचेगुक भनेको हुलाक अनि उफ्यो भनेको हुलाक टिकट है। उफ्यो भनेको हुलाक टिकट है, हुलाक टिकट है। उफ्यो भनेको हुलाक टिकट अनि उफेन है। उफेन भनेको हुन्छ उफेनमुल भनौँ है। उफेनमुल भनेको हुलाक सामग्री, हुलाकी सामग्री है। हुलाकी सामग्री अथवा डाक सामग्री पनि भनिन्छ है। अनि उफेन भनेको हुलाक है। उफेन अथवा उफेन सर्भिसु भन्यो भने हुलाक सेवा भनेको है। के उफेन अथवा उफेन सर्भिसु भन्छ है, हुलाक सेवा। अनि उचेथोङ भनिन्छ है। उचेथोङ भनेको फेरि पोस्ट बक्स है, हुलाक बक्स जहाँ चाहिँ लगेर चिठीहरू राख्छौँ नि, त्यसलाई हामी के भन्छौँ? उचेथोङ है। उचेथोङ भनेको चाहिँ पोस्ट बक्स, ओके, अथवा हुलाक बक्स पनि भनिन्छ है, हुलाक बक्स। ओके, अब यसो हेर्दाखेरि सबै ऊबाट यो सुरु छ कि छैन? हो, उचेकुक उचेकु उचेकुक भनेको हुलाक ऊबाट सुरु भयो होइन। उफ्यो हुलाक टिकट यो पनि ऊबाट सुरु भयो। उफेनमुल हुलाकी सामग्री यो पनि ऊबाट भयो। अनि उफेन अथवा उफेन सर्भिसु यो पनि ऊबाट, भनेको सबै चिज ऊबाट स्टार्ट भएको रहेछ, योसँग रिलेटेड कुरा है। त्यसरी बुझ्नु पर्यो। ल सबैले लेख्नु होला है, एकछिन म समय दिन्छु। सबै ऊबाट स्टार्ट भएको है। केबाट स्टार्ट भएको त भाइ बहिनीहरू? ऊबाट है। यो हामी नयाँ परिमार्जित बुक अनुसार च्याप्टर 23 पढिरहेका छौँ है। जो जसले हामीलाई लाइभ हेर्नुभएको छ प्रत्यक्ष रूपमा घरै बसौँ, फ्रीमै पढौँ, फ्रीमै कोरिया जाउँ, कोरिया गएपछि धन्यवाद खाम्सा आमिदा भनौँ भन्ने महान अभियानका साथ यसरी टिकटक लाइभ पनि चलाएका छौँ है। कोरिया गइसकेपछि तपाईँले हामीलाई मेसेज गरेर thank you भने हुन्छ है। लाइभ हेर्नुहोस्, फ्रीमै पढ्नुहोस्, फ्रीमै कोरिया जानुहोस्, धन्यवाद भन्नुहोस् है। भनेको उछेगुक भनेको के रहेछ त? वास्तवमा हुलाक रहेछ, पोस्ट अफिस है। यो आजभोलि पनि चलन चल्तीमा छ। विशेष गरेर यो हामी कुरियर सामानहरू पठाउँदा प्रयोग गर्छौँ भने सरकारी कामकाजमा सरकारी डकुमेन्टहरूलाई पठाउँदा पनि यो चाहिँ म्याक्सिमम युज हुन्छ उछेगुक हैन। पहिला पहिला चिठी हामी लेख्ने गर्थ्यौँ, हस्तलिखित चिठी है, यहाँ लेखिन्थ्यो, खाममा हालिन्थ्यो है, फेन्जी फोङतुक है, चिठीको लिफाफा है, खाममा राखेर अनि पाउने मान्छे पठाउने मान्छे भनेर सबै एड्रेस लेखेर डिटेल लेखेर हामीले त्यसलाई टाँसेर अझ उस्तै परेर रजिस्टर गरेर थुङ्गी गरेर है, रजिस्टर गरेर पनि पठाउँथ्यौँ। ओके, तर त्यो चाहिँ बिस्तारै बिस्तारै समय क्रमअनुसार के भयो त? विस्थापित हुँदै गयो। किन त? फोनको जमाना आयो, पहिला ल्यान्डलाइन फोन आयो होइन, टेलिकम्युनिकेसन गर्दै गयो, फोन आयो, फोन गर्ने चलन आयो। त्यसपछि फेरि त्यसलाई पनि केले रिप्लेस गर्यो त? ल्यान्डलाइन फोनहरूलाई मोबाइलले होइन, टुकटुके मोबाइलहरू आए पहिला पहिला होइन, त्यसले रिप्लेस गर्यो। त्यसपछि टुकटुके मोबाइललाई फेरि एन्ड्रोइडले रिप्लेस गर्यो होइन, एन्ड्रोइडलाई पनि टक्कर दिँदै फेरि एप्पल आयो होइन, अन्य आए। गर्दा गर्दै अहिले चाहिँ के छ त फेरि यो प्रायः जसो हामीले हुलाकमा चिठी लेखेर पठाउने गर्छौँ त गर्दैनौँ। भनेको इम्पोर्टेन्ट अति आवश्यक सर्भी हुन्छ डकुमेन्टहरू छ भने हामी उछेगुकै प्रयोग गर्ने हो। कुरियर गर्दाखेरि कुरियर के मार्फत जाने रहेछ त? यी हुलाक अन्तर्गतकै एउटा सेवा हो है, थेक्बे भन्छौँ हामी कुरियर गर्ने। इएमएस लेखेको छ नि यहाँ हेर्नु त है, इएमएस भनेको एक्सप्रेस मेल सर्भिस भनेको है, इएमएस भनेको एक्सप्रेस मेल सर्भिस, यसलाई उचेको खुक्चे थुक्सोङ भन्छ है, हुलाकको खुक्चे अन्तर्राष्ट्रिय थुक्सोङ भनेको सर्भिस भनेको है, एक्सप्रेस मेल सर्भिस इएमएस भनिन्छ सर्टकटमा है, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा भनिन्छ है, द्रुत डाक सेवा। यसलाई नेपालमा भन्दा के, नेपाली भाषामा भन्दा के भन्छौँ? द्रुत डाक सेवा है, द्रुत डाक सेवा है, द्रुत डाक सेवा, एक्सप्रेस मेल सर्भिस इएमएस भन्छ। ओके, यो इएमएस गर्यो भने तपाईँले यहाँबाट पठाएको सामान प्लेनबाट पठाउनु भयो भने एक हप्ताको भित्रमा दुई अथवा दुई हप्ता एक हप्ता छिटो पुग्छ भने तपाईँले बुझ्नुहुन्छ। सबैभन्दा फास्टेस्ट सेवा भनेको के हो त? इएमएस हो। यो अलिकति महँगो हुन्छ चार्ज, के सर्भिस चार्ज अलिकति महँगो हुन्छ, तर चाहिँ तपाईँको सामान एकदमै छिटो र छरितो विश्वको जुनसुकै कुनामा होस् है। अहिले विश्वमा 200 वटा भन्दा बढी देश छ, त्यसमा लगभग 200 वटा जे 150 भन्दा माथि देशहरूमा चाहिँ यो सेवा लागू छ है। कतिवटा देशमा रे? 150 भन्दा बढी देशहरूमा। त्यसरी बुझ्नुहोस् है। ल अब हेरौँ है, उचेगुक सोफो भनेको छ। सोफो भनेको पार्सल है, पार्सल पठाउँदा पार्सललाई हामी के भन्छौँ? सोफो। सोफो भनेको पार्सल है। पार्सल भनेको केही चिजहरू त्यसलाई प्याक गरेर पठाइन्छ नि होइन, अति आवश्यक कुरा है, त्यसलाई सोफो भन्छौँ हामी। सोफो भनेको पार्सल। ओके, लेख्नुभयो यसलाई। ल अब यहाँ दिएको छ कोरिया पोस्ट है। यो चित्रलाई पनि ख्याल गर्नु होला, यस्तो खालको है, यो छ नि यस्तो चुच्चो चुच्चो होइन, यस्तो चुच्चो यस्तो चुच्चो अथवा चरोले पगटा फिजाए जस्तो उडे जस्तो देखिन्छ के ब्ल्याक एन्ड व्हाइटमा आउँदा है। यसलाई यो खालको चिन्हले, यो खालको सिम्बल, यो खालको सङ्केत दियो भने यसलाई हामी के भन्छौँ? उछेगुक है। उछेगुक, उछेगुक भनेको हुलाक पोस्ट है। ल अब हेरौँ त, यहाँ हेरौँ है के भन्छ, इएमएस रो, इएमएसबाट फोनेसिल गजियो भन्छ है। इएमएसबाट पठाउन लाग्नु भएको हो है भनेर भन्छ। एक्सप्रेस मेल सर्भिसबाट के द्रुत है, द्रुत डाक सेवाबाट पठाउन लाग्नु भएको भन्छ। सबैभन्दा यो हुलाक अन्तर्गतको सबैभन्दा छिटो छरितो सामान एक ठाउँबाट विश्वको जुन चाहिँ एउटा कुनाबाट अर्को कुनामा पठाउनु पर्यो भने सबसे छिटो सेवा भनेको इएमएस हो। यसलाई एक्सप्रेस मेल सर्भिस भन्छ है। इएमएसद्वारा पठाउन लाग्नु भएको हो है भनेर भनेको छ। भिएसटी प्लस जियो हो है होइन त भन्ने अर्थ लाग्छ। अनि अर्कोले जवाब दिन्छ ने हजुर हो, योगी अल्मायो, हजुर हो, शुल्क कति हो है, कति लाग्छ शुल्क भनेको। योगुम भनेको बुझ्नुहुन्छ शुल्क के, त्यसको सर्भिस चार्ज शुल्क कति लाग्छ। अब हेरौँ यहाँ मुनबमा है। अब नन्दे उन्दे नदे, नन्देको भाइ इन्दे भनेर पढाएको थिएँ नि मैले हैन। नन्दे है, जहिले पनि भवसँग के लाउने? भ प्लस नन्दे है, भ प्लस नन्दे। अनि एडजेक्टिभ एबी भनिन्छ, एडजेक्टिभ रिप्लाई एबी प्लस नदे र उन्दे है। एडजेक्टिभसँग भवल एन्डिङ हुँदा नदे, कन्सोनेन्ट एन्डिङ हुँदा उन्दे, र एन्डिङ हुँदा पनि नदे। अनि नाउन प्लस इन्दे, नाउन प्लस इन्दे, यो तिनटैको अर्थ हुन्छ। हेरौँ है, यो तिनटैको अर्थ के हुन्छ त? एकोले, एकोले केही फरक प्रसङ्गलाई जोड्यो भने फेरि यसैले के पनि अर्थ दिन्छ? तर त्यसैले भनेर अर्थ पनि दिन्छ। बुझ्नुभयो? खुरन्दे खन्दे को काम पनि गर्छ भनेर बुझे पनि हुन्छ। केही कुरालाई केही फरक प्रसङ्गलाई जोड्यो भने यसले के पनि भन्छ त? सिजेको काम पनि गर्छ कि कन्जक्सनको। खुरन्दे खन्दे भनेको के त? तर भन्छ नि है, एकोले तर त्यसैले भने पनि हुन्छ है। अब हेरौँ, भवसँग सिधै नन्दे लाउने हो, भव प्लस नन्दे है। अनि अर्को कुरा इत्ता र अप्ता लागेका शब्दहरू है, लास्टमा इत्ता र अप्ता लागेका शब्दहरूसँग पनि के लाउने? नन्दे लाउने, नन्दे है। इत्ता र अप्ता लागेका शब्दसँग नि नन्दे लाउने है। इत्ता र अप्ता लागेका सँग पनि के लाउने त? नन्दे प्लस गर्ने है, नन्दे प्लस गर्ने। यो कुरालाई ख्याल गरौँ है। जुन शब्द इत्ता र अप्ता लाएर इन्डिङ भएको हुन्छ त्यसमा पनि हामी नन्दे लाउँछौँ। जस्तै छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु, मासित्ता मिठो हुनु, मासप्ता मिठो नहुनु होइन, मसित्ता स्मार्ट हुनु ह्यान्डसम हुनु, मसप्ता स्मार्ट नहुनु ह्यान्डसम नहुनु हो। त्यस्तो इत्ता र अप्ता लागेका शब्दहरूसँग हामी आखिर चिन्ह गरेर, खास त इत्ता र अप्ता हुनु लागेको शब्द के हो त? एडजेक्टिभ हो नि, एबी हो नि, यो लाग्नु पर्ने हो कि होइन? तर त्यो नलाएर के लाउनु पर्छ त? इत्ता र अप्ता लागेको शब्दसँग सिधै नन्दे लाउने। क्रियासँग त नन्दे लाइन्छ, भ प्लस नन्दे। नु लागेको शब्द भव हुनु भने हुनु लागेको शब्द क्रिया विशेषण एबी एडजेक्टिभ है। त्यसरी छ ए भनौँ है, ए भनौँ ल। आरसयो, यसलाई एबी भन्दा पनि के भनेर लेख्नु होला, झुकिन्छ तपाईँहरू पनि झुकिनु होला। ए भन्नुहोस् है, ए भनेको एडजेक्टिभ भनेर बुझिन्छ नि त। एडजेक्टिभ प्लस नदे, भवल एन्डिङ उन्दे, कन्सोनेन्ट एन्डिङ र एन्डिङ हुँदा पनि नदे है। भी भनेको भ, भवसँग सिधै नन्दे, इतर अप्ता लागेको शब्दसँग पनि सिधै नन्दे प्लस गर्ने। अनि नाउन प्लस इन्दे, यसको अर्थ हुन्छ एकोले अर्थात् अनि केही फरक प्रसङ्गलाई जोड्यो, केही चाहिँ विपरीत कुरालाई जोड्यो, केही ट्विस्ट कुरालाई जोड्यो भने फेरि यसले के पनि भन्छ? तर अवस्था अनुसार त्यसैले भन्ने अर्थ हुन्छ। ल अब हेरौँ, नन्दे नन्दे नदे उन्दे, नन्देको भाइ इन्दे है, नन्देको भाइ इन्दे भिएसटी। यसलाई के भने पढ्ने रे भाइ बहिनीहरू? नन्दे भन्ने व्यक्तिको नन्देको भाइ इन्दे भिएसटी है, नन्देको भाइ इन्दे भिएसटी भनेपछि सजिलो हुन्छ। नन्दे दाइ हो, त्यसको भाइ के रहेछ त? इन्दे है। किन त नन्दे सुरुमा केबाट जोड्न पर्यो? भवसँग नन्दे जोड्न पर्यो, अनि इन्दे लास्टमा कोसँग जोड्न पर्यो? नाउनसँग, मेङ्सासँग है। ल अब यो अर्को छ जियो, भिएसटी प्लस जियो है, भिएसटी प्लस जियो अथवा जियो भनेर नै दिन्छ कहिलेकाहीँ। भिएसटी प्लस जियो अथवा जियो भनेको के त? हो नि, होइन र, हो है, हो है,
हो है।
है, होइन त,
हो।
होइन र भन्ने खालको यो ट्याग क्वेसन जस्तो कि बुझ्नुभयो? स्योर हुनलाई, जस्तै आफूलाई अलिअलि थाहा छ, अब त्यसको बारेमा स्योर हुनलाई सोधियो कसैलाई है, अङ्ग्रेजीमा ट्याग क्वेसन हो कि यो भने त्यस्तो बेलामा हामी भिएसटी प्लस जियो अथवा जियो लगाउँछौँ, जसको अर्थ हो नि, होइन र, हो है, हो है, होइन त भन्ने खालको। ल अब अउईमा जाउँ। अउई भनेको शब्दावली अथवा शब्दार्थ है। अब यहाँ दिएको छ अउईमा उफेन भनेको मैले अघि भने नि, उफेन अथवा उफेन सबिसु भनेको के त हुलाक है, हुलाक अथवा डाक है, ख्वालेन सम्बन्धी अउई भनेको शब्दावली अथवा शब्दार्थ है। अनि हेर्नुहोस् उछेगुक भनेको हुलाक है, अनि अम्मु भनेको काम, यसलाई चाहिँ अपमु भन्ने होइन, यसलाई के भन्ने अम्मु, बसँग म जोडिँदा म हुन्छ है। अम्मु भनेको के त काम, आरसयो यो अम्मु भनेको के रहेछ त काम है। उछेगुक अम्मु ख्वालेन अउई भनेको हुलाकको काम है, हुलाक कार्यालय, हुलाकको काम है, हुलाकको काम भनौँ है, काम सम्बन्धी अउई भनेको शब्दावली है। हुलाकको के सम्बन्धी रे भाइ बहिनीहरू?
काम सम्बन्धी।
काम है। अम्मु भनेको काम, छिङमु भनेको काम हैन, छिङमु भनेको पनि काम, अम्मु छिङमु इल छागप खुन्मु भनेको काम, कामको नाम धेरै छन् है। लेख्नु त खुन्मु छागप अनि अम्मु अनि इल है, खुन्मु छागप अम्मु इल अनि छिङमु है, छिङमु। यो भनेको त्यो सबैको अर्थ के हो त? काम है। छिङमु खुन्मु छागप अम्मु इल छिङमु भनेको काम, यो सबैले काम भन्ने अर्थ दिन्छ है। ल यसलाई पनि लेख्नु ल। अब यहाँ हेरौँ मुनवामा है, संस्कृतिमा संस्कृति वा र छङ्गो भनेको जानकारी है। संस्कृति र जानकारीमा के राखेको रहेछ हेरौँ। हाङ्गुके कोरियाको उछेगुक हुलाक सबिसु भनेको सेवा है, अथवा दक्षिण कोरियाको हुलाक सेवा। कस्तो खालको सेवा छ त हुलाक सम्बन्धी हेर्नु त, कस्तो खालको चाहिँ सेवा दिन्छ, कति समय लाग्छ, त्यो सबै विस्तृतमा हामी यसमा गएर पढ्छौँ है। सबै डिटेलमा हामी ए टु जेड सबै पढ्छौँ है। ल सबैले नोट बनाउन सक्नुहुन्छ है, त्यसलाई लेख्नुभयो भाइ बहिनीहरू है। सबैले लेखौँ, सबैले पढौँ, सबै कोरिया जाउँ भन्ने अभियानमा हामीसँग जोडिनुहोस् है, होइन त? सबैले कोरियन भाषा पढौँ, सबै पास हौँ, सबै कोरिया जाउँ भन्ने महान अभियानमा हामीसँग जोडिनुहोस्। यो हाम्रो ऐतिहासिक महान अभियान हो है। ऐतिहासिक महान जनयुद्ध भएको जस्तो हाम्रो पनि यो ऐतिहासिक एउटा के हो त महान अध्ययनको पाठ हो है।
अभियान। हजुर।
हामीसँग जोडिनुहोस्। अब यहाँ खुन्मु छागप अम्मु इल छिङमु भनेको के रहेछ त? काम है। ओके, कोरिया काम भएर विकास भएको देश भएर कामका नाम धेरै छन्, त्यसरी बुझ्दा पनि हुन्छ है। ल अगाडि बढ्छौँ। अब यहाँ हाक्सुप मुख्य भनेको अध्ययनको मुख्य भनेको उद्देश्य है, लक्ष्य। यो च्याप्टर हामीले पढ्नुको मुख्य उद्देश्य के रहेछ हेरौँ त। सोफो भनेको पार्सल है, सोफो पार्सल। फाल्सोङ भनेको चाहिँ पठाउने है। ओके, फाल्सोङ भनेको पनि पठाउनु है। यहाँ त हामीले पठाउने सम्बन्धी वर्ड मिनिङ पढाएछौँ नि, धेरै छन् है। फाल्सोङ आधा भनेको पनि के रहेछ त? पठाउनु है। फाल्सोङ आधा भनेको पनि पठाउनु है। अनि तर कहाँबाट पठाउनु त? हुलाकबाट। केबाट रे भाइ बहिनीहरू? हुलाक अथवा डाक है, बुझ्नुभयो? त्यसबाट पठाउनुलाई फाल्सोङ आधा भन्छ है। अर्को हुन्छ छन्सोङ आधा। छन्सोङ आधा, छन्सोङ आधा भनेको पनि पठाउनु है। तर केबाट त? के पठाउनु त? विद्युतीय है, विद्युतीय माध्यम, विद्युतीय माध्यमबाट है। विद्युतीय माध्यम जस्तै इमेल है, इमेल आदि इत्यादि है। अनि अर्को हुन्छ फोनेदा। फोनेदा, फोनेदा भनेको नि पठाउनु हो है। फोनेदा भनेको समय बिताउनु पनि हो है। फोनेदा भनेको वास्तवमा के पनि हो त? समय बिताउनु, हामीले पढेको थियौँ नि हैन। अनि अर्को छ फुचिदा है, म यहाँ लेखिदिन्छु फुचिदा है। फुचिदा, फुचिदा भनेको पनि पठाउनु है, तर केबाट पठाउनु त? हुलाकबाट है।
हुलाकबाट हैन। फुचिदा भनेको फ्राई गर्नु पनि हो, हामीले पढ्यौँ नि खाना पकाउने तरिकामा। फुचिदा, फुचिदा भनेको एउटा पठाउनु हुलाकबाट, अनि अर्को फुचिदाको अर्थ के हो त रहेछ? फ्राई गर्नु पनि हो है, फ्राई गर्नु। जस्तै के फ्राई गर्ने? अन्डा फ्राई गर्ने। अन्डालाई हामी के भन्छौँ? खेरान, खेरानल फुचिदा, अन्डा फ्राई है, अन्डा फ्राई गर्नु है त। ल भनेको फाल्सुङ आधा भनेको नि पठाउनु हुलाक अथवा डाक है, बुझ्नुहुन्छ। अनि छन्सुङ आधा भनेको पठाउनु, जस्तै विद्युतीय माध्यम, इमेल हैन, इमेल, जिमेल आदि इत्यादिबाट है। अनि फोनेदा भनेको नि पठाउनु, जुनसुकै माध्यमबाट पठाउनुलाई फेरि फोनेदा हो। यो फोनेदा फेरि कुन माध्यम त? सबै माध्यम है, सबै माध्यमबाट, सबै माध्यमबाट पठाउनुलाई फोनेदा है। अनि फुचिदा भनेको नि पठाउनु, तर हुलाकबाट मात्र पठाउनु। अनि फुचिदा भनेको फेरि खाना पकाउने विधिमा पनि पर्छ, फ्राई गर्ने। फुचिदा भनेको फ्राई गर्नु भनेको, जस्तै खेरानुल फुचिदा है। ल यसलाई पनि लेख्नुहोस्। सोप फाल्सुङे भनेको पार्सल पठाउने थे बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ भन्छ है। पार्सल पठाउने सम्बन्धी प्रश्न गर्न र उत्तर दिन सकिन्छ। अनि अर्को खुक्चे भनेको अन्तर्राष्ट्रिय है, अन्तर्राष्ट्रिय। उफेन अम्मु भनेको छ है, उफेन भनेको हुलाकको, अम्मु भनेको के त कार्य, छरिए भनेको बुझ्नुहुन्छ व्यवस्थापन है, छरी, छरी आधा व्यवस्थापन गर्नु है, व्यवस्थापन अथवा कार्य सम्पादन भनेको के हो त? कार्यलाई व्यवस्थापन गर्ने भनेको है। कार्य व्यवस्थापनमा फिरुवान आवश्यक, फेवेनुल भनेको अभिव्यक्तिहरू है, साङ्गालसित प्रयोग गर्नु भनेको छ। अब हेरौँ त यहाँ लेखेको छ छरी आधा भनेको व्यवस्थापन गर्नु है, छरी आधा, छरी आधा। अर्को पनि के थियो त? छङ्नी आधा, छङ्नी आधा भनेको यो दुइटै अर्थ के हो त? व्यवस्थापन गर्नु है। ओके, भनेको अन्तर्राष्ट्रिय जुन डाक छ नि हुलाक, त्यसको कामलाई व्यवस्थापन गर्दाखेरि आवश्यक पर्ने अभिव्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ भनेको छ है। यो सम्बन्धी पनि हामी डिटेलमा पढ्छौँ, के के रहेछ त भन्ने कुरा है। ल बुझ्नु भएको छ नि मैले भनेको कुरा। भनेको फाल्सुङ आधा भनेको पठाउनु, केबाट पठाउनु त? हुलाक डाक है, हुलाकी सेवा डाक सेवा एउटै हो हैन। अनि छन्सुङ आधा भनेको नि पठाउनु, तर विद्युतीय माध्यमहरू इमेल, जिमेल हैन, इमेलहरू पठाउनु हैन त, बुझ्नुहुन्छ। जस्तै फ्याक्स पठाउनु हैन, इमेल त्यो केबाट जान्छ त? विद्युतीय माध्यम हो नि, त्यसलाई छन्सुङ आधा भन्नु पर्यो है। फोनेदा भनेको नि पठाउनु हो अथवा समय बिताउनु हो, तर फोनेदा भनेको सबै माध्यमबाट पठाउँदाखेरि फोनेदा भन्ने वर्ड युज गर्न पाइयो है। अनि फुचिदा भनेको नि पठाउनु, तर हुलाकबाट पठाउँदा, हुलाकबाट सामान पठाएँ, फेन्जिरुल फुचेसयो भन्छ, चिठी पठाएँ भन्ने है। चिठी केबाट पठाउँछ त हामी? उछेको हुलाकबाट पठाउँछौँ नि हैन, त्यसलाई फुचिदा भन्ने है। अनि खाना पकाउनेमा फुचिदा भनेको फेरि अर्को अर्थ के हो त? फ्राई गर्नु है, त्यो पनि मैले लेखिदिएको छु, खेरानु फुचिदा। ल यो लेख्नु पनि भाइ होइन हैन, अगाडि बढ्छौँ। अब अविलमा जाउँ, शब्द अर्थ एक है। अविल शब्द अर्थ एक, उफेन भनेको हुलाक है, अनि ख्वाल्लेन भनेको सम्बन्धी, अवि भनेको शब्दावली अथवा शब्द अर्थ। ओके, उफेन भनेको हुलाक, ख्वाल्लेन भनेको सम्बन्धी है, ख्वाल्लेन भनेको सम्बन्धी, अवि भनेको शब्दावली है। अब हेर्नुहोस् त, फेन्जी फोङथु भनेको छ, फेन्जी भनेको चिठीको, फोङथु भनेको खाम है, चिठीको खाम भनेको यो, यसको अर्थ के हो त? चिठीको, फोङथु भनेको खाम है, खाम अथवा के पनि भन्न सक्छौँ, लिफाफा हैन, लिफाफा भन्ने है। खाम भन्दा अझ उचित हुन्छ चिठीको खाम। आजभोलि त हामी लिफाफामा हाल्ने भन्छौँ नि, दसैँमा कसैलाई पैसा सैसा टिका लाएर दिनु पऱ्यो भने पहिला खाम किन्छौँ, त्यही पहिला पहिला त्यसैमा चिठी पठाउनु त हो हैन, किन्छौँ अनि हाल्छौँ, कति हाल्यो हाल्यो हैन, 50 रुपियाँ 100 रुपियाँ ट्याक्क खाममा हालेपछि कसले कति दियो थाहा पनि भएन है। ल अब हेर्नुहोस् त यहाँ, अब यो चिठीको खाम हो है, यसलाई हामी के भन्छौँ? फेन्जी फङथु भन्छौँ है। अब यसमा डिटेलमा पढ्छौँ हामी। जस्तै यहाँ सबसे सुरुमा जाउँ है, सुरुमा हेर्नुहोस् त यहाँ फोनेनुन साराम भनेको छ नि, फोनेनुन भनेको पठाउने, साराम भनेको व्यक्ति है, पठाउने मान्छे भनेको। अनि फाल्सिङइन भनेको प्रेषक, प्रेषक भनेको बुझ्नुहुन्छ, पठाउने भनेको के, ओके, पठाउने मान्छे यहाँ रहेछ है। अनि छुसो, छुसो भनेको ठेगाना है। जस्तै थेगु ख्वाङेक्सी थालसगु थालगु बल धेरो, यो चाहिँ एड्रेस हो कोरियाको है। अनि यो चाहिँ रोडको नम्बर हो। हामीले देरो भनेको रोडहरू सङ्केत गर्दा हामी पढेको नि है, रोडहरू कोरियाको एड्रेस लेख्दा केलाई सङ्केत गरिन्छ? रोडहरूले है। यो चाहिँ देरो छन् खुसिप ओ खिमजिन्सु भनेको छ है। खिमजिन्सु भनेको यो फेरि कसको नाम रहेछ त? व्यक्तिको। यो व्यक्तिको नाम के रहेछ? खिमजिन्सु। अनि यो चाहिँ पोस्टल कोड नम्बर है। पोस्टल कोड भन्ने बुझ्नुहुन्छ, कुन पोस्ट अफिसको हो भनेर एउटा आइडेन्टिफिकेसन नम्बर हुन्छ क्या, पोस्टल कोड, पोस्टल कोड है, पोस्टल कोड नम्बर भनेको है। ल अनि अर्को हेरौँ है, उफेन भन्नु हुलाक कोड, त्यही हो, हुलाक कोड भन्नु र पोस्टल कोड भन्नु एउटै हो। अनि अर्को हेरौँ यहाँ। अनि यो टिकटहरू तपाईँले देख्नुभयो होला नि पक्कै होइन, सरकारी कामकाजमा जाँदाखेरि पनि ल टिकट टाटेर आउनुहोस् भन्छ नि। जस्तै हामी अब यो राष्ट्रिय परिचय पत्र गराउन जाँदाखेरि पनि के भन्छ त, पहिले फर्म भर्छौँ अनि टिकट टाँस्नु भन्छ, गमले 5 रुपियाँ 10 रुपियाँको 20 रुपियाँको टिकट टाँस्छौँ होइन। त्यो टिकटलाई ख्याल गर्नु चाहिँ च्यातेर दिन्छ नि, च्यात्दाखेरि के हुन्छ, यस्तो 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 बिट हुन्छ क्या हो, बुझ्नुहुन्छ। यसलाई हामी के लाएर चप्काउँछौँ, उतै तर टिप लाएर पनि चप्काइन्छ अथवा गम छ भने गम लाएर पनि चप्काइन्छ है। ओके, यसलाई हामी के भन्छौँ? उफ्यो। उफ्यो भनेको हुलाक टिकट है। अब हुलाक टिकट गन्ने एकाइ के होला भाइ बहिनीहरू? पातलो कागज चिज होइन, जाङ हो नि है। ल जाङ है, उफ्यो हुलाक टिकट गर्ने एकाइ के हो त? जाङ। पातलो कागजी चिजहरू डकुमेन्टहरू होइन भन्दा जाङ है। तर यो जुन खाम दिन्छ नि, खाम, खाम भन्नु बुझ्नुहुन्छ नि, फोङथो के लिफाफा, यसको गर्ने एकाइ के होला? यो पनि जाङ हो त? यो होइन, जाङ होइन, यसलाई के भन्ने? थोङ भन्ने है। चिठीको खाम दियो भने कुन एकाइ रे? थोङ एकाइ है। यो कुरालाई ख्याल गर्नु पर्यो। आरसै हो। चिठीको खाम दियो भने जाङ भनेर नलाउने तर थोङ लाउने है। यो झुक्काउँछ, इक्जाममा दियो भने बिगार्नु भएन। अब हामीले त पढेछौँ पातलो कागजी चिजहरू, डकुमेन्टहरू है, पेपर बिल, भाउचरहरू, ब्याङ्कको सुफ्यो है। ब्याङ्कको सुफ्यो भन्ने पनि हुन्छ, सुफ्यो भनेको ब्याङ्क चेक। उफ्यो हुलाक टिकट भयो के रे, सुफ्यो भने फेरि के हो त? ब्याङ्क चेक है, ब्याङ्क चेक। यो सबै दियो भने फेरि कुन एकाइ युज गर्नेछौँ हामी? जाङ होइन। फ्यो भनेको फेरि टिकट हो है, बुझ्नुहुन्छ नि। फ्यो मात्र भन्यो भने के हो त? टिकट पनि हो अथवा तालिका पनि हो है, बुझ्नुभयो। समय तालिका, सिगान फ्यो, सिगान फ्यो भने के त? समय तालिका। इल्जङ फ्यो कार्यतालिका होइन, तालिका। फ्यो भनेको टिकट पनि भयो। जस्तै रेलको टिकटलाई हामी के भन्छौँ? खिचा फ्यो, यल्छा फ्यो होइन, बुझ्नुहुन्छ। बसको टिकटलाई बसु फ्यो, फियङ्गी प्लेनको टिकटलाई फियङ्गी फ्यो होइन त। ल अब हेरौँ है, बुझ्नुभयो नि। अब यो चिठीको खामहरू दियो भने कुन एकाइ युज गर्ने त? थोङ। थोङ भनेको वास्तवमा भनेको डल्लो आकारका चिजहरू है, बुझ्नुहुन्छ होइन। ठुल्ठुला के त डल्ला आकारका चिजहरू भन्दा हामी थोङ एकाइ युज गर्छौँ नि, त्यसलाई पनि चिठीको खाम दियो भने पनि थोङ भन्ने है। ल अब हेरौँ, फान्नुन सारम। फान्नुन सारम भनेको प्राप्त गर्ने व्यक्ति, प्राप्तकर्ता, कसले पाउने त? त्यसको पनि एड्रेस लेख्नु पऱ्यो कि परेन? नाम खुलाउनु पऱ्यो, एड्रेस लेख्नु पऱ्यो, कहाँ हो के हो, पोस्टल कोड चाहियो होइन, कुन पोस्ट अफिसमा जाने हो त्यसको नजिकको है, पोस्टल कोड चाहियो। अब हेरौँ है, फान्नुन सारम भनेको प्राप्त गर्ने व्यक्ति है। ओके, यहाँ पनि दिएको छ फान्नुन सारम प्राप्त गर्ने व्यक्ति है। यसलाई चाहिँ अर्को भाषामा के भन्छ? सुछुइन भनेको प्राप्तकर्ता है। ल यसको एड्रेस दिएको रहेछ यहाँ, उल्सान खनेक्सी, उल्सान खनेक्सी सुनगु छोङ्गारो साम्बेक सासिबो है। हाङ्गुक सानब इलेक खोङजाङ भनेको चाहिँ, हाङ्गुक सानब इलेक खोङजाङ भनेको बुझ्नुहुन्छ मानव विकास संशोधन केन्द्र भन्छ, एचआरडी कोरिया। यसलाई सर्टकटमा भन्दा हामी के भन्छौँ?
HRD Korea.
ए एचआरडी कोरिया है। यसको फुल फर्म चाहिँ के हुन्छ त? ह्युमन रिसोर्स डेभलपमेन्ट कोरिया भनेको है। नेपालीमा भन्दा मानव विकास संसाधन केन्द्र भनिन्छ है। ह्युमन रिसोर्स डेभलपमेन्ट केन्द्र, सर्टकटमा भन्दा एचआरडी कोरिया भनेको है। यसलाई कोरियनमा भन्दा हाङ्गुक सानाप इल्ले खोङदाङ भनिन्छ। अब यसको पोस्टल कोड हेरौँ त। यसलाई पोस्टल कोडमा कोरियनमा के भनिन्छ? उफेन बनो है। पोस्टल कोड चाहिँ कति डिजिटको हुँदो रहेछ त? 5 डिजिट,
5 5।
5 डिजिट है, त्यो बुझ्नु पर्यो। उफेन बनो है, कति छ? 44538। ल अब अनि यो चित्र जुन दिएछ नि, हामीले पढेको थियौँ नि, यसलाई कोरियाको राष्ट्रिय फुललाई के भन्छ त? मुगुङवा है, मुगुङवा है। मुगुङवा भनेको के त? कोरियाको राष्ट्रिय फुल सेरोनको गुलाब भनिन्छ है। यसलाई के भनिन्छ?
सेरनको गुलाब।
सेरोनको गुलाब, यो कोरियाको राष्ट्रिय फुल है। आरसयो यो सदाबहार फुल्ने फुल हो। यो चाहिँ स्वर्गबाट झरेको फुल पनि भन्छन् कोरियनमा है। त्यही भएर कोरियालाई हामीले पढ्नुपर्छ पछि। कोरियालाई चाइनिजहरूले, चिनियाहरूले सेरोनको गुलाबको देशको के त सेरोनको गुलाबको फुल फुल्ने देश भनेर पनि चिन्छ।
देश।
यो चाहिँ स्वर्गबाट झरेको फुल पनि भनिन्छ। ओके, हानुल नारा भन्छ कि स्वर्ग है, स्वर्गबाट झरेको फुल पनि भनिन्छ सेरोनको गुलाब है। यसलाई मुगुङवा पनि भनिन्छ, सेरोनको गुलाब है। यो फुल चाहिँ कोरियाको संसद भवन, संसदको सांसदहरू छ नि, संसद भवन है, तिनीहरूको ब्याचमा पनि छ, ब्याचमा है, ब्याचमा पनि राखेको छ है। साथै ठुल्ठुला राशिहरूका विभिन्न पुरस्कारहरूमा, राष्ट्रपति पुरस्कार होइन, त्यसमा पनि राखेको छ। यसको बारेमा पनि पढ्नुपर्छ पछि। ल अब हेरौँ उफेनमूल। उफेनमूल भनेको हुलाक सामग्री है। उफेनमूल भनेको वास्तवमा के रहेछ?
हुलाक सामग्री।
हुलाक सामग्री। अब यहाँ आउँ त, इल्बान उफेन भनेको छ है। इल्बान उफेन भनेको सामान्य हुलाक अथवा डाक भनेको है। ओके, बुझ्नुहुन्छ? उफेन भनेको के रहेछ? हुलाक, डाक भनेको सामान्य, सामान्य भनेको जोसुकैले पाउन सक्यो के। तपाईँले यहाँबाट पठाउनु भयो भने उहाँ रिसिभ गर्ने मान्छे के हो त? जोसुकैले रिसिभ गरोस् मतलब भएन है। यो सामान्य चाहिँ फेरि तपाईँको यहाँबाट पठायो भने समय पनि अलिक के भयो, बढी पनि लाग्छ, अलिक सस्तो पनि हुने भयो हरेक कुराले है। अर्को छ थुङ्गी भनेको दर्ता, रजिस्टर है। थुङ्गी भनेको वास्तवमा के हो त? दर्ता। उफेन भनेको डाक, दर्तावाला हुलाक भनेको यो चाहिँ दर्तावाला को हुन्छ? विशेष हुन्छ, बुझ्नुभयो? विशेष खालको इम्पोर्टेन्ट डकुमेन्टहरू होइन, त्यस्तो पठाउनु पऱ्यो भने हामी के गरेर गर्छौँ? थुङ्गी गरेर। थुङ्गी भनेको रजिस्टर है। ओके, थुङ्गी भनेको के रहेछ त?
रजिस्टर।
दर्ता है। थुङ्गी भनेको दर्ता। अर्को के छ त? खाइप भनेको पनि दर्ता होइन, पढ्नुभयो नि तपाईँले। छप्सु भनेको पनि दर्ता। अनि अर्को के हो त? थुङ्नोक। थुङ्नोक भनेको के हो त? दर्ता है। यो सबै दर्ता भन्ने अर्थ लाग्छ। भनेको यताबाट दर्ता गरेर पठायो भने उता पनि कसले पाउँछ त? सम्बन्धित व्यक्तिले पाउने भयो के थुङ्गीमा। जो पाए त्यहीलाई पाउने भयो त रिसिभ गर्न। किन त थुङ्गी किन गरिँदो रहेछ? अति आवश्यक, अति महत्त्वपूर्ण, संवेदनशील अथवा एक अति आवश्यक, अति महत्त्वपूर्ण चिजहरू पठाउँदा हामी थुङ्गी गर्छौँ है। अनि यहाँ छ खुङ्ने। खुङ्ने भनेको बुझ्नुहुन्छ? आन्तरिक, देशभित्रको। खुङ्ने भनेको के रहेछ है? आन्तरिक अथवा देशभित्रको। सोफो भनेको पार्सल है, आन्तरिक पार्सल भनेको है देशभित्र भनेको कोरियाको एक ठाउँबाट अर्को ठाउँमा पठाउने, त्यसलाई खुङ्ने भन्ने है। अनि खुक्चे भनेको अन्तर्राष्ट्रिय, खुक्चे भनेको फेरि अन्तर्राष्ट्रिय है। उफेन भनेको हुलाक अथवा डाक हो है, अन्तर्राष्ट्रिय भनेको बुझ्नुहुन्छ। यो प्लेनै हुन्छ, यस्तो विश्वमा डाक बोकेर हिँड्ने के हुन्छ? प्लेनै हुन्छ। जस्तै DHL लेखेको छ नि यहाँ, यो एउटा अन्तर्राष्ट्रिय डाक सेवा हो, बुझ्नुभयो। यसको काम के हो त? यस्तै हुलाक सामग्रीहरू बोक्ने, एक ठाउँबाट अर्को ठाउँमा लाने ल्याउने, त्यो काम हुन्छ है। ल हवाई डाकबाट, केबाट त?
हवाई।
हाङगोङफेन हवाई डाक, पुरानो च्याप्टरमा थियो कि पुरानो बुकमा। ल अनि उछेथोङ भनेको हुलाक बक्स, पोस्ट बक्स। अब यस्तो खालको यो यस्तो खालको सिम्बल सेतो छ नि यो, यस्तो यस्तो एङ्गल ट्रायङ्गल जस्तो, चरोको अथवा पखेटा उडे जस्तो टाइपको यो सङ्केतलाई ख्याल गर्ने है।
यस्तो खालको बक्स दियो भने यसलाई हामी के भन्छौँ? उचेथुकुप। यो पनि इक्जाममा सोधिरहेको छ है। हामीले चिठीले लगेर कहाँ राखिदिने हो त? यस्तो बक्स जहाँ छ त्यहीँ लगेर राखिदिने हो के, होइन र? उचेकुकमा गएपछि हामीले यस्तै बक्स लिएर हामी चिठी राख्छौँ। ल अब हेरौँ है, थेक्बे भनेको कुरियर। ओके, थेक्बे भनेको के रहेछ? कुरियर है। कुरियर गर्ने सामानहरू चाहिँ प्रायः गरेर हामी थेक्बे गर्छौँ नि है। थेक्बे गर्दै कुरियर गरेर पठाइदिए भन्छ साथीहरूले पनि कोरियामा। तपाईँ जानुभयो, अब तपाईँलाई आइफोन चाहियो, साथीमा दुईवटा आइफोन छ, अथवा साथीलाई सेकेन्ड ह्यान्ड आइफोन किनिदिए त मेरो लागि, पछि सेलेरी आयो भने अर्को दोस्रो महिनातिर दिउँला भन्नुहुन्छ। अब जान त भ्याइँदैन नि त, काम गर्नु पऱ्यो, कहाँ कहाँ कोरिया गएको पहिले होइन, उसै गरी अपार्टमेन्टबाट बाटोमा सम्म निस्किन पनि गाह्रो हुन्छ सुरु सुरुमा होइन। अब त्यो हुँदाखेरि के गर्नु पर्छ? ल मलाई थेक्बे गरेर पठाइदियो नि त आइफोन, अर्को महिना सेलेरी आएपछि दिन्छु 50-60 हजारको राम्रो खालको भनेर, अनि छुङ्गो खागेमा गएर सेकेन्ड ह्यान्ड पसलमा गएर आइफोन किनेर कसले साथीले के गरिदिन्छ? थेक्बे गरिदिन्छ है। तपाईँको त्यो बसेको चाहिँ कम्पनीको एड्रेस दिनुहुन्छ, अथवा हुन्छ नि आफू बसेको अपार्टमेन्टको एड्रेस दिनु भने त्यही ल्याइदिन्छ, अथवा कम्पनीको एड्रेस दियो भने कम्पनीमा ल्याइदिन्छ कुरियरले, थेक्बे होइसाले। थेक्बे होइसा भनेको त कुरियर कम्पनी है। थेक्बे होइसाबाट गाडीबाट ल्याइदिन्छ अनि ट्याक्क रिसिभ गर्नुहुन्छ, मजाले चलाउनुहुन्छ है। त्यसलाई थेक्बे भन्नु। ल अर्को छ थुङ्गी सोफो है। दर्ता गरिएको सोफो भनेको पार्सल, पार्सल भनेको बुझ्नुहुन्छ त्यो सामानहरू पठाइन्छ नि होइन। ओके, अनि इगिल थुकुप भनेको छ है। इगिल थुकुप भनेको के होला? यो इगिल थुकुप भनेको अर्को दिनको डेलिभरी भनेको के है, नेक्स्ट डे डेलिभरी। त्यहाँ तपाईँको बुकमा नेक्स्ट डे डेलिभरी भनेर लेखिदियो होला, इङ्ग्लिसमा लेखेछ छैन?
यसमा अर्को डेलिभरी।
अर्को दिनको डेलिभरी भन्ने है। यसलाई के भन्ने? अर्को दिनको डेलिभरी है।
आज पठाएको भोलि।
ओ अर्को दिनको डेलिभरी, नेक्स्ट डे डेलिभरी भन्छ यसलाई। भन्दा के भन्ने? इगिल थुकु भनेको नेक्स्ट डे डेलिभरी भनेको है, नेक्स्ट डे डेलिभरी। अर्को इच्छी हो ए। अनि इलबान सोफो भनेको सामान्य पार्सल है। अब हेरौँ यहाँ आयो नि हाङगोन उफेन भनेको छ है। हाङगोन भनेको हवाई, उफेन भनेको चाहिँ हवाई हुलाक अथवा हवाई डाक भने पनि हुन्छ है। हवाई उफेन भनेको के रहेछ? डाक, त्यसरी बुझौँ। अनि सन्मान भनेको बुझ्नुहुन्छ? सन्मान भनेको के हो त? पानी जहाज है। कुन जहाज त? पानी जहाज है। पानी डाक, पानी जहाजवाला डाक भनेको हुलाक अथवा डाक भनेको के पानी जहाजबाट पठाउने है। एउटा चाहिँ कसरी पठाउन मिल्दो रहेछ यो सामानहरू? प्लेनबाट पनि पठाउन मिल्दो रहेछ भने अर्को चाहिँ सन्मान उफेन है, पानी जहाजवाला हुलाक अथवा डाक सेवा। सन्मान होइन, पानी जहाजका नामहरू के छन् त? धेरै छन् है। सन्मान अथवा फे पनि हो नि पानी जहाज होइन। अनि युरामसन, अनि के भन्ने? युरामसन है। सन्मान फे युरामसन भनेको त पानी जहाज, तिनटैको अर्थ पानी जहाज हुन्छ है। ल सन्मान उफेन भनेको बुझ्नुहुन्छ पानी जहाजवाला हुलाक अथवा डाक भनेको है। अनि इगिल थुकु भनेको के रहेछ? अर्को दिनको डेलिभरी भनेको, नेक्स्ट डे डेलिभरी भनेको है। यहाँ लेख्दाखेरि नेपाली ट्रान्सलेट गलत छ होइन, सबै किताबमा लेखेको चिज सही हुन्छ भन्ने हुँदैन है। अब हेरौँ यहाँ खुप्चे थुकु उफेन भनेको छ, यो इएमएस भन्छ, एक्सप्रेस मेल सर्भिस। यसको फुल फर्म के हो त? एक्सप्रेस मेल सर्भिस है। यसलाई द्रुत डाक सेवा भन्छ, अन्तर्राष्ट्रिय द्रुत हुलाक अथवा डाक भनेको है। अन्तर्राष्ट्रिय द्रुत हुलाक अथवा डाक सेवा भने पनि हुन्छ, डाक इएमएस है। ल अब हेरौँ यहाँ हारु भनेको एक दिन है, अनि इथुल भनेको 2 दिन, साहुल 3 दिन, नाहुल 4 दिन, अनि थासे भनेको 5 दिन। 5 दिनलाई के भन्ने फेरि? थासे 5 दिन है, थासे 5 दिन है। अनि यस्य भनेको 6 दिन, ओके। इरे भनेको 7 दिन, इरे 7 दिन, एदुरे 8 दिन, आहुरे 9 दिन हैन। यसरी चाहिँ हामी दिनहरू गर्न सिक्छौँ। यो चाहिँ 5-6 दिनसम्म जाने हुन्छ है। अनि 15 दिनलाई फेरि हामी के भन्छौँ? फोरुम। फोरुम भनेको फेरि 15 दिन है। फोरुम भनेको कति हो त? 15 दिन। आरसय हो। ल लेख्नु होला यसलाई पनि सबैले। आल्गो इच्ची हो। हारु, इथुल, साहुल, नाहुल, थासे, यसे, फोरुम। थासे 5 दिन, यसे 6 दिन, फोरुम 15 दिन। भयो नि भाइ बहिनीहरू है। ल अब यहाँ हेरौँ है के भनेको छ। आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर मुन्जाङुल वाक्य वानसँग आशय पुरा गर्नुहोस् है। मिल्ने कुरालाई छानेर वाक्य पुरा गर्नुहोस् भन्छ है। फ्यन्जी भनेको चिठी है। फ्यन्जी भनेको त चिठी पत्र भनेको है, चिठी अथवा पत्र। फङथु भनेको खाम। अनि यो भन्यो नि इगिल थुक्कु भनेको चाहिँ नेक्स्ट डे डेलिभरी, भोलिपल्टको है, नेक्स्ट डे डेलिभरी भनेको है, अर्को दिनको डेलिभरी भनेको के, भोलिपल्टको एक्सप्रेस भनेको अर्को दिनको डेलिभरी भनेको है। अनि खुक्चे थुकुप उफेन भनेको EMS express मेल सर्भिस, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा, अन्तर्राष्ट्रिय द्रुत डाक सेवा है, EMS भन्छ। सबैको छिटो त्यही नै हुन्छ है। ल अब यो हामीले मिल्ने उत्तर छान्ने हो। अब इलबनमा जाउँ। डट डट ए छुसो वा उफेन बनो रुल स छुस्यो भन्छ है। डट डटमा ठेगाना र उफेन बनु भनेको हुलाक कोड, पोस्टल कोड है, हुलाक कोड लेखिदिनुहोस् भन्छ। अब हामी ठेगाना र पोस्टल कोड चाहिँ कहाँ लेख्छौँ त? खाममा लेख्छौँ नि है। त्यही भएर हामी यसको एन्सर के हुन्छ त? एकको फोङथु है, फोङथु भनेको खाम है, फोङथुए भन्ने। खाममा ठेगाना र हुलाक कोड लेखिदिनुहोस् भन्ने। दुईमा इलबान उफेनुरु भनेको साधारण है हुलाक अथवा डाकद्वारा फोनेनुन पठाउने। डडर उन्नुन डडर चाहिँ उचेको यसरी उचे थोङ्गे नछुस्यो भन्छ है। इलबान उफेरु भनेको साधारण हुलाक अथवा डाकद्वारा पठाउने, डडर चाहिँ हुलाक बक्समा राखिदिनुहोस् भन्छ है। साधारण उफेनबाट पठाउने के त? चिठी है। के पठाउँछौँ हामी? फेन्जे चिठी है, फेन्जे नुन भन्ने है। चिठी चाहिँ कहाँ राख्नु पर्यो? हुलाकको बक्समा है, पोस्ट बक्समा नछुस्यो राखिदिनुहोस्, हालिदिनुहोस् भनेको। ल अब तिनमा जाउँ। थेकबेरुल कुरियर चाहिँ डट डट उरो है, कुरियर चाहिँ डट डट उरो फोनेमेन नेल थोचा खाजियो भन्छ है। कुरियर चाहिँ डटद्वारा पठायो भने भोलि आइपुग्छ होइन त भनेर भनेको छ है।
EMS
केबाट पठायो भने होला? खुक्चे थुकु उफेन हो कि होइन?
भोलिपल्ट एक्सप्रेसमा।
कि कसो
भोलिपल्ट भनेदेखि भोलिपल्ट एक्सप्रेस हाल्ने होइन।
हो? भोलिपल्ट नेक्स्ट डे डेलिभरीलाई गर्नु पर्यो नि त। थेकबेरुल यो इगेल थुकु भन्नु पर्यो है। कुरियरलाई नेक्स्ट डे डेलिभरीमा द्वारा फोनेमेन पठायो भने नेल थोचा घाजियो भोलि आइपुग्छ होइन त भन्ने, त्यही हुन्छ है। ल यसलाई के भन्ने त?
इगिल।
इगिल थुक्कुप। अनि चारमा जाउँ। अब बच्यो कुन त? त्यही खुक्चे थुक्कुप होइन। यी सोपुरुल यो पार्सललाई श्रीलङ्का भनेको श्रीलङ्कामा है डटरु डटरद्वारा फोनेमेन पठायो भने अन्जे थोचाक यो कहिले आइपुग्छ भन्छ है। यो पार्सललाई श्रीलङ्कामा केद्वारा पठाउने त? अन्तर्राष्ट्रिय डाक होइन, खुक्चे थुक्कुप भन्ने है, खुक्चे थुक्कुप उरो है। यी सोपुरुल श्रीलङ्का खुक्चे थुक्कुप उरो फोनेमेन अन्जे थोचाके हो। यो पार्सललाई श्रीलङ्कामा अन्तर्राष्ट्रिय EMS अथवा अन्तर्राष्ट्रिय डाक सेवाद्वारा फोनेमेन पठायो भने अन्जे थोचाके यो कहिले आइपुग्छ भन्ने। यसको एन्सर चाहिँ कति भयो त? त्यो खुक्चे थुक्कुप है। ल।
यसलाई लेख्नु है, सबैले लेख्न सक्नुभयो है। बुझ्न त बुझ्नु भएको छ नि हैन? ल अगाडि बढौँ है त। अब मुनबब इलमा जाउँ है। ग्रामर है, मैले अघि तपाईँलाई भने नि है, के भने त भन्दाखेरि सजिलो छ। भबसँग सिधै के लाउँछौँ हामी? नन्दे। भब प्लस नुन्दे भनेर नि पढ्छौँ हामीले। अब यसलाई हल्का स्ल्याङमा पढ्दाखेरि नन्दे भनेर पढिन्छ के, नुन्दे भने पनि केही हुन्न, हाम्रो केही जानेवाला छैन।
छैन।
भ प्लस नन्दे नुन्दे भने पनि हुन्छ है। नन्दे यसको अर्थ पनि के हो त? एकोले होइन। अब यो चाहिँ भिएसटी भन्दा पनि हामीले के भनेर पढौँ त? भ प्लस भनेर लेखौँ है, मतलब सजिलो हुन्छ नि बुझ्न होइन। भ प्लस भन्ने है। अनि ए भनेको एडजेक्टिभ बुझ्नुहुन्छ नि, एडजेक्टिभ प्लस नदे र उन्दे है। ओके, भवेल इन्डिङ हुँदा नदे, कन्सोनेन्ट इन्डिङ हुँदा उन्दे, अनि र इन्डिङ हुँदा पनि नदे है। अनि अर्को छ नाउन प्लस इन्दे, नाउन प्लस इन्दे है। यो सबैको अर्थ के हुन्छ त वास्तवमा? एकोले अनि फरक प्रसङ्ग जोडेछ भने तर त्यसैले भन्ने अर्थ नि दिन्छ है। एकोले तर त्यसैले भन्ने है। ल सबैको अर्थ त्यही हो। अनि मैले भनेको थिएँ नि अघि, इत्ता र अप्ता लागेका शब्दसँग सिधै नन्दे नै लाउने है। ल अब हेरौँ त, नन्दे नदे उन्दे फेगेङ भनेको चाहिँ, फेगेङ भन्ने पनि हुन्छ त्यसको पृष्ठभूमि के, ब्याकग्राउन्ड। फेगेङ भनेको के त? ब्याकग्राउन्ड, पृष्ठभूमि बुझ्नुहुन्छ। ब्याकग्राउन्ड भनेको अङ्ग्रेजीमा के हो त? ए नेपालीमा पृष्ठभूमि, अङ्ग्रेजीमा त ब्याकग्राउन्ड भइहाल्यो, नेपालीमा पृष्ठभूमि। ल अब हेरौँ, यहाँ भनेको छ नन्दे अनि नदे उन्देनुन थोङ्सा 형용사에 붙여 앞에 내용이 뒤의 내용에 대한 배경이 됨을 나타낸다 भनेको छ है। अब हेर्नुहोस् त, नन्दे नदे उन्दे क्रियापद र विशेषणमा जोडिएर परेको हुन्छ, जसले अगाडिको सामग्री पछाडिको सामग्रीको पृष्ठभूमि बनेको देखाउँछ है। जुन अगाडिको विषय छ नि त्यो चाहिँ के हुन्छ त त्यो सेन्टेन्समा है, अगाडिको सामग्री चाहिँ पछाडिको भन्न खोजेको अगाडिको विषय चाहिँ पछाडिको चाहिँ जुन सेन्टेन्सको छ नि विषय अथवा घटना, त्यसको चाहिँ के बनेको हुन्छ त मेन पृष्ठभूमि भनेको ब्याकग्राउन्ड बनेको हुन्छ भन्न खोजेको कि है। अब यहाँ चाहिँ हामी उदाहरण हेरेपछि बुझ्छौँ। जस्तै हेरौँ, थोङ्सा भनेको क्रिया भयो अनि इत्ता र अप्ता लागेका शब्दहरूसँग पनि सिधै हामीले के लाउने हो त नन्दे। इत्ता र अप्ता लागेका शब्द र थोङ्सा क्रिया नु लागेका शब्दहरूसँग नन्दे लाउने है। जस्तै मक्ता खानु, अब हेरौँ त नन्दे जोडियो, मक प्लस नन्दे भनेको मङनन्दे, यसको उच्चारण के हुन्छ? मङनन्दे भनेको खाएकोले, फरक प्रसङ्गहरू जोड्यो भने तर त्यसैले भन्ने हुन्छ है। ओदा आउनुलाई ओनन्दे है, आएकोले त फरक प्रसङ्ग जोड्यो भने तर त्यसैले। इत्ता हुनु रहनु है, इत्ता भनेको हुनु रहनु, यसको दा हटाइयो, जहिले पनि इत्ता र अप्ता लागेको शब्दसँग पनि नन्दे। इनन्दे भन्ने, यसलाई के भन्ने? इनन्दे। इनन्दे भनेको छ है, छ भनेको रहेको छ भनेको है, फरक प्रसङ्ग जोड्यो भने तर त्यसैले। अब हेरौँ हेङहेङसा विशेषण है, फाचिम यहाँ भनेको छ नि, फाचिम हुनु भनेको के रहेछ? कन्सोनेन्ट इन्डिङ। कन्सोनेन्ट इन्डिङमा फेरि एडजेक्टिभ है, एसँग एडजेक्टिभसँग कन्सोनेन्ट इन्डिङ भयो भने उन्दे लाउने है। अनि जस्तै यहाँ हेरौँ, मान्था धेरै हुनु है, धेरै हुनु, हुनु लागेको शब्द के भयो? विशेषण भयो होइन। अब यसमा के छ? कन्सोनेन्ट, त्यही भएर फाछिम हुनु भनेकै कन्सोनेन्ट इन्डिङ हो, कन्सोनेन्टमा सिधै उन्दे लाउने। मानुन्दे, मानुन्दे मान्था धेरै हुनु, मानुन्दे धेरै छ अथवा धेरै भएकोले तर त्यसैले फरक प्रसङ्ग जोड्यो भने तर त्यसैले भन्ने है। अनि फाचिम नहुनु अथवा रफाचिम हुनु भनेको के हो त? भवेल इन्डिङ र र इन्डिङमा हामीले के लाउँछौँ? नदे है। जस्तै खुदा ठुलो हुनुलाई दा हटाइयो, ननी हामी के लाउँछौँ त? भवेलमा नदे है। खिन्दे, नलाई फाचिम गराउने अनि खिन्दे, खिन्दे भनेको ठुलो भएकोले फरक प्रसङ्ग आयो भने तर त्यसैले। खिल्दा लामो हुनुलाई यसको दा हटाउने र पनि हट्छ है, दा पनि हट्छ र पनि हट्छ, अनि के लाउने? नदे, र हटाउने नदे लाउने है। अनि त्यो हुन्छ खिल्दाको खिन्दे, खिन्दे भनेको लामो भएकोले फरक प्रसङ्ग भयो भने तर त्यसैले। बुझ्नुभयो नि? ल अब हेरौँ यहाँ यो उदाहरणमा थैगुन हानन्दे भनेको छ है। थैगुन हानन्दे भनेको छुट्टी गरेकोले फिगा वासयो भनेको छ है। थैगुन हानन्दे, अब यो भन्न खोजेको काम गर्दाखेरि, काम गरेर फर्किँदा फेरि भनेको, थैगुन हादा भनेको छुट्टी गर्नु हो नि त, कामबाट फर्किँदा होइन। ओके, कामबाट फर्किँदा पानी पर्यो भनेको छ है। ल अर्को हेरौँ, फेगा आफुन्दे भनेको बुझ्नुहुन्छ पेट दुखेकोले है, पेट दुखेकोले यागी सयो औषधि छ भनेको छ है। पेट दुखेकोले औषधि छ। ल अब हेरौँ, गाले भन्छ वोरिलिन्दे भनेको बुझ्नुहुन्छ सोमबार हो त्यसैले वैसाई आन खायो, सोमबार हो त्यसैले कम्पनीमा जान्नुहुन्न भनेको, सोमबार हो त्यसैले कम्पनीमा जानुहुन्न भनेर प्रश्न गरेको छ कि है। अनि नाले भन्छ नि हजुर ओनुलबुथ आजदेखि युगा यो बिदा हो भन्छ है। युगा भनेको के हो त? बिदा, भ्याकेसन। हजुर आजदेखि बिदा हो भन्छ। ल यसलाई लेख्नु सबैले। अब यहाँ हेरौँ है, एकमा हेरौँ के भनेको रहेछ। फोगीवा काची मुन्जाङ्गुल वनसँग हाँस्यो भनेको छ है। उदाहरण सँगसँगै वाक्य पुरा गर्नुहोस् भनेको छ। फोगी हेरौँ पहिला। ओवे उछेकुके खाया आनन्दे, दिउँसो हुलाकमा जानु छ त्यसैले खाची खाल्यो, त्यसैले सँगै जाने हो भन्छ है। दिउँसो हुलाक कार्यालय जानुपर्छ त्यसैले सँगै जानुहुन्छ, सँगै जाने हो भनेर प्रश्न गरेको छ है। उछेकुके खाया हादा भनेको छ है। उछेकुके खाया हादा भनेको हुलाकमा जान पर्नु भनेको छ नि। हादा के हो त? क्रिया हो नि। त्यही भएर क्रियालाई हादाको दा हटाएर सिधै के लगायो त? नन्दे लायो। बुझ्नुभयो यसले भनेको कुरा? अब यहाँ हेरौँ, ओनुरुन आज चाहिँ डट डट नेल मान्न लगायो भन्छ। आज डट डट भोलि भेटौँ कि भनेको छ। फापुदा व्यस्त हुनु, व्यस्त हुनु एउटा के हो त? विशेषण हो, हो एडजेक्टिभ हो नि। अब विशेषणमा नि के छ त? भवेल इन्डिङ हो कि कन्सोनेन्ट हो यो? भवेल, त्यही भएर के लाउने? नदे है, फापुन्दे है। अनुरुन फापुन्दे आज व्यस्त भएकोले भोलि भेटौँ कि भन्न खोजेको के, अथवा आज व्यस्त छु त्यसैले भोलि भेटौँ कि भने पनि हुन्छ है। आज व्यस्त भएकोले भोलि भेटौँ कि भनेको, फापुदा व्यस्त हुने, यो चाहिँ भवेल इन्डिङ, त्यो पनि एडजेक्टिभ भएको भएर नदे लायो है। दुईमा जाउँ, छिगुम डट डट भनेको छ। अहिले डट डट खाच्छी मगुल्ले हो, सँगै खाने हो भनेको छ। अहिले डट डट सँगै खाने हो भनेर प्रश्न गरेको छ है। अनि छनेगुल छुन्बी आधा भनेको छ है, साँझको खाना तयार गर्नु भनेको छ है। अहिले साँझको खाना तयार गरेकोले सँगै खाने हो भन्नु मिल्यो नि, अथवा अहिले साँझको खाना के त तयार गर्ने भएकोले सँगै खाने हो भन्न पाइयो के। यसलाई भन्दा कसरी भने छिगुमुन छनेगुल छुन्बी आधा तयारी गर्नु, यो के त क्रिया हो होइन, हो नि। अनि क्रियासँग के लाउने? नन्दे, खानन्दे है। आरसयो छिगुम छनेगुल छुन्बी आनन्दे, अहिले साँझको खाना तयार गर्ने भएकोले खाच्छी मगुल्ले हो सँगै खाने हो भनेर प्रश्न गर्न पाइयो। सँगै के भन्ने? खाने हो भनेर प्रश्न गर्न पनि पाइयो। ल साम्बनमा उफेन बन्नुरुल भनेको बुझ्नुहुन्छ हुलाक कोड, पोस्टल कोड है। पोस्टल कोडलाई डर डट छम खारुचे जुस्यो अलि बताइदिनुहोस् भन्छ है। हुलाक कोड लेख्नुपर्ने भएकोले अलिकति बताइदिनुहोस्, सिकाइदिनुहोस् भन्न खोजेको है। सया हादा, सया हादा भनेको लेख्नु है।
लेख्न पर्नु भनेको सय हादामा हेर्नुहोस् त, दा हटाउने बित्तिकै के छ?
आनन्द।
हानन्दे, क्रिया भएको भएर नन्दे लाउने है। ओके, उफेन बनुरुल सय हानन्दे हुलाक नम्बर लेख्नु पर्ने भएकोले अलिकति सिकाइदिनुहोस् भनेको, बताइदिनुहोस्, सिकाइदिनुहोस्। ल साबुन हेरौँ त, ठिकबेरुल भनेको कुरियर है, कुरियर डट डट अतके हेयादियो भन्छ है। कुरियरलाई डट डट कसरी गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेको छ है। फोनेको सिप्ता पठाउन चाहनु है। अब हेरौँ त, थेकबेरुल फोनेको फोनेको सिप्तालाई के गर्ने? सिफुन्दे, फुन्दे लाउन पाइयो? पाइयो नि। ल थेकबेरुल फोनेको सिफुन्दे पार्सलले पठाउन चाहन्छु, पठाउन चाहेकोले अतके याद यो कसरी गर्नुपर्छ, कसो गर्नुपर्छ है। कुरियर पठाउन चाहेकोले कसो गर्नुपर्छ अथवा कुरियर पठाउन चाहन्छु त्यसैले कसो गर्नुपर्छ अथवा कुरियर पठाउन चाहेकोले कसो गर्नुपर्छ भने पनि भयो। ल बुझ्नुहुन्छ नि? 알고 있지요 여러분 친구들? अनि यहाँ हेरौँ है, दुईमा के दिएको छ म हल्का यसलाई बताइदिन्छु। ल घर घर तपाईँले लेख्ने कोसिस गर्ने है। दुईमा हेर्नुहोस् त, खुरिमुल फोको चित्रलाई हेरेर पोगिवा खाच्छी उदाहरणसँगै थेवाए पछि वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। जस्तै म थोवा दुरिलकाय के सहयोग गरौँ भनेको छ नि। अनि जस्तै यहाँ दिएको छ दुईमा हेरौँ त, दुईमा के दिएको छ? मङ्गोल भनेको मङ्गोल, हाङगोङ उफेन भनेको हवाई डाक है। अनि साम्बनमा इन्छन भनेको कोरियाको एयरपोर्ट भएको ठाउँ होइन, इन्छन एउटा सिटी हो। इलमान उफेन भनेको साधारण डाक हुलाक। अनि फोगी उदाहरण थेगुक थाइल्यान्ड, खुक्चेत उफेन भनेको अन्तर्राष्ट्रिय हुलाक भनेको छ है। एकमा बुसान अनि इगिल थुगु भनेको नेक्स्ट डे डेलिभरी, अर्को दिन डेलिभरी भनेको है। अनि साबनमा फिलिपिन, फिलिपिन भयो। सनमान उफेन भनेको हवाई डाक, सरी पानी जहाज डाक। सनमान फे युराङसन भनेको यो त पानी जहाज है, पानी जहाजवाला डाक भनेको है अथवा हुलाक भनेको है। ल यहाँ हेरौँ त के भनेको रहेछ। गाले भन्छ मुवा थोवा दुरुलका के सहयोग गरौँ भनेको छ है। अनि नाले के भन्छ हेर्नुहोस् त, थेगुगुरो थाइल्यान्डतिर के भन्ने त है, खुक्चे उफेनुल भनेको अन्तर्राष्ट्रिय डाक हुलाक फोनेको सिपुन्दे पठाउन चाहन्छु है, पठाउन चाहन्छु अल्बाना खल्यो कति समय लाग्छ भनेर प्रश्न गर्दैछ। अब तपाईँहरूको काम यस्तै गरेर प्रश्न गर्ने अनि यो वर्डलाई राख्ने होइन, बुझ्नुहुन्छ। जस्तै भन्दा कसरी भन्ने त, म अथवा दुर्गा के सहयोग गरौँ भन्ने, अर्कोले भन्दा के भन्ने त, मङ्गोल है, मङ्गोल्लो भन्ने है, मङ्गोलतिर के भन्ने त, हाङगोङ उफेन उल है हवाई डाकलाई फोनेको सिपुन्दे पठाउन चाहन्छु अल्माना खल्यो कति समय लाग्छ भने त्यस्तै गरेर वर्डलाई चेन्ज गर्ने के, रिप्लेस गर्ने, फर्मेट चाहिँ उस्तै गराउने है। 3 नम्बरमा इन्छन इल्बान उफेन, अब सक्नुहुन्छ घर गएर त्यस्तै गराउन सकेला है, आरस्य हो। ल यहाँ पनि दिएको छ, यिनै वर्डहरूलाई युज गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है त। है यसलाई ट्राई गर्नु पर्यो तपाईँले, आरस्य हो।